अब जुन देशको मन्त्रीकै चेतना स्तर यति लाज मर्नु छ, प्रधानमन्त्रीकै भ्यालु तपाईँले देखिरहनु भएको छ, त्यसकारण अब एसपिपीको विषयमा र बफर स्टेटको विषयमा यहाँहरूले जिज्ञासा राख्न खोज्नु भएको छ। खास गरी एसपिपीको विषयमा मैले भनिरहनु पर्दैन, यो अमेरिकी सैन्य रणनीतिसँग जोडिएको कुरा हो। State partnership programme Indo Pacific स्ट्राटेजीको एउटा हिस्सा हो। तत्कालीन अमेरिकी विदेश मन्त्री हिलरी क्लिन्टनले यो विषयमा प्रश्न पार्नु भएको छ कुनै समय। अब हामीले थप व्याख्या गर्नु पर्दैन, हाम्रो आदरणीय कर्ण थापाज्यूले अघि व्याख्या गरिसक्नु भएको छ। डाक्टर महेन्द्र जङ सर र अग्निपुञ्जज्यूको विचार मैले सुन्न छुटाएँ, भरे सुनेर क्षतिपूर्ति लिन्छु। तर मलाई जहाँसम्म लाग्छ कुरा फ्याक्ट त्यही हो। रेस्क्यु म्यानेजमेन्ट गर्ने, डिजास्टर म्यानेजमेन्ट गर्ने नाउँमा त्यो कभरमा, लोक कल्याणकारी कभरमा अमेरिकी सैन्य रणनीति नेपालमा छिर्दैछ। एसपिपी भलै यो सरकारले जोखिम लिएर पास नगर्ला, तर एसपिपी जस्तै संयुक्त प्याकेज प्रोग्रामको नाउँमा नेपालको युरेनियम प्रशोधन गर्ने, नेपालको युरेनियम कब्जा गर्ने, नेपालको अमूल्य नेचुरल रिसोर्सेस कब्जा गर्न साम्राज्यवादी शक्ति आउँछ, भारतीय शक्तिले आँखा गाड्छ, अमेरिकी शक्तिले आँखा गाड्छ। यो कुरोमा हामी वेल अन्डरस्टुड छौँ, धेरै डिबेट पनि गर्नु पर्दैन। अब हामी त यसै बालेन मेनियामा झुमेका छौँ, मदमस्त छौँ, हरेक समयको सेलिब्रेटीले हामीलाई मजा दिइरहेछन्, हामी त्यसैमा रमाइरहेछौँ। अहिले महँगी आकाश छोएको कुराले हामीलाई असरै गरेन, किनभने यो देशमा हल्लाखोर भनेको मिडल क्लास हो, मध्यम वर्ग। मध्यम वर्ग जबसम्म गरिबमा परिणत हुँदैन तबसम्म, जबसम्म उनीहरूको ढाड सेकिने गरी, किनभने उनीहरू बिचौलिया छन् अलमोस्ट, उनीहरू कमिसनखोर छन्, उनीहरूलाई ताउलोमा जाउलो पकाउन समस्या छैन, अनि खुट्टा पसारेर खाने वर्ग हो त्यो। त्यसकारण त्यो कुबेरको ढुकुटी भरे जस्तै अलरेडी तिनीहरूले आफ्नो ढुकुटी भरिसकेका छन् वा भर्दैछन्। हिजोको लुटेराको ठाउँमा नयाँ लुटेराको रूपमा इन्ट्री हुँदैछ कति ठाउँमा। त्यो वर्गलाई तेलको भाउ बढेर पनि अहिले असर परेको देखिएन, तर जो गरिब छ, सीमान्तीकृत छ, सुकुम्बासी छ, पीडित छ, त्यसको आवाज गलामै दबाइएको छ। ऊ बोल्नै सक्दैन, बोल्नै सक्दैन, प्रकट गर्नै सक्दैन। उसले जबसम्म मलाई लाग्छ मध्यम वर्ग टाट पल्टिएर गरिब हुँदैन तबसम्म नेपालमा रियल क्रान्ति सुरु हुँदैन। किनभने क्रान्तिको मैदानमा अगुवाई गर्ने भनेको त मिडल क्लास चेतना नै रहेछ अहिलेसम्म, होइन? नितान्त सर्वहारा वर्गको व्यक्तिले नेतृत्वमा पुगेर आफ्नो महानता प्रदर्शन गरेको कमै उदाहरणहरू छ। अझ या त हामी कहाँ के भने गरिब हुने बित्तिकै त्यो भ्रष्ट हुन्छ भन्ने गलत भाष्य न्यारेटिभ स्थापित गरिसकिया छ। यो धनी छ त्यसकारण एक रुपियाँ पनि यसले खाँदैन, ल हेर्नु त कस्तो भाष्य हो। त्यसो भए त सन्त नेता श्री कृष्णप्रसाद भट्टराई किसुनजी के मारवाडीको सन्तान हुनुहुन्थ्यो? जननेता मदन भण्डारी त्यस्तो धनाढ्य परिवारबाट आउनुभएको थियो, यद्यपि उहाँ राष्ट्रपति प्रधानमन्त्री हुनुभएन। आदरणीय कर्ण थापाज्यूले त युवा हुँदा सङ्गत पनि गर्नुभयो, तर हामीले त सुनेको होइन उहाँ कति महान हुनुहुन्थ्यो। पुष्पलाल के त्यस्तो अलल्य सम्पत्ति भएको धनकुबेर हो र? त्यो प्रवृत्तिसँग जोडिने कुरा हो, मनोवृत्तिसँग जोडिने कुरा हो। अब दीपक भट्टको नाम हामी सबले सुनेका छौँ, उनी नितान्त गरिब परिवारबाट आएका होइनन्। विनोद चौधरी त अब चाँदीको थालमा सुनको चम्चानी लिएर जन्मिया मान्छे, मुखैमा लिएर जन्मिया मान्छे, उनको विषयमा मैले के भनौँ, उनी कुन छविका मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण नेपालको इतिहासका महानतम प्रधानमन्त्री, शासक, नेताहरू धनी या गरिब के थिए भन्ने कुराबाट यसको फ्याक्ट फाइन्डिङ हुँदैन। अलमोस्ट महान प्रधानमन्त्रीहरू गरिबीबाटै गुज्रेर आएका थिए। अब्राहम लिङ्कन गरिबै थिए, होइन? तर अब्राहम लिङ्कन जति महानतम राष्ट्रपति अमेरिकामा अहिले पनि खोजेर पाइँदैन। अटल बिहारी वाजपेयी कति धनी थिए र? भारतीय शासकको तारिफ गरे होइन, इतिहास साक्षी गवाही छ। चन्द्रशेखर कुनै धनाढ्य परिवारको मान्छे थिएनन्। त धनाढ्य परिवारको विश्वनाथ प्रताप सिंहले चाहिँ के त्यस्तो चमत्कार गरे त त्यहाँ? नेपालमा नगेन्द्र प्रसाद रिजालको छवि एकदम स्वच्छ छ भन्ने ठान्नुहुन्छ तपाईँहरू? त्यत्रो जमिनदारको छोरा। त्यसकारण यी सब कुरा मिथकीय कुरा हुन्, यो हावादारी कुरामा हामी जानु हुँदैन जस्तो लाग्छ। अब टु the point कुरा गर्दा अहिले सरकारले एसपिपी हामी पास गर्दैनौँ भन्यो रे भन्ने कुरा भुइँभुइँती फैलिएको छ। भगवान बोल्ला, बालेन शाहजी बोल्नुहुन्न। अब कहाँबाट यो कुरा फैलियो होइन?
अब मैले थाहा पाएको त 2079 साल असार 6 गते नै संसदले एसपीपी टेबल नगर्ने भनेर निर्णय गरिएको छ क्याबिनेट स्तरमा। त्यही कुरालाई नउल्टाएको होला नि अहिलेसम्म। अब कि उल्टाउनु पर्यो, एसपीपी टेबल गर्ने भन्ने प्रतिबद्धता हुनु पर्यो, होइन भने चाहिँ तपाईँको अहिलेसम्म यो जो अनुमान गरिएको छ जिएको क्रेडिट पनि बालेन शाहजीलाई नै दिने। हुँदाहुँदा योभन्दा अघिल्लोचोटि बालेन शाहजी मेयर हुँदा ललितपुरको चिल्लो सडक खिचेर बालेनजीको हेर्नु त चमत्कार भन्थे। सडक विभागले बनाएको सडक पनि बालेनजीकै चमत्कारभित्र पर्थ्यो। काहीँ फोहोर भयो, काहीँ विध्वंस भयो भने चाहिँ बालेनजीभन्दा बाहिरको कुरो हुन्थ्यो त्यो। त्यस्तो भाग्यमानी उहाँ। अब अहिले महँगी बढ्दा पनि इरानको र इजरायलको युद्ध, अमेरिकाको युद्धको कारण बढ्यो, बढ्छ त भनिरहेछन् कि मान्छेले। श्रम बजारमा अहिले प्रारम्भिक सर्वेक्षण अनुसार जेनजी मुभमेन्टपछि करिब 2.5 लाख मान्छे बेरोजगार थपिया छ। त्यसको म्यानेज कसरी गर्ने? अपराध बढ्ने कारण त्यही हो, जब बेरोजगारी ज्यादा हुन्छ अपराध हिंसा बढ्छ। यसै पनि प्रहरीको धेरै हतियार उठिएको छ, त्यो सबै तथ्याङ्क बाहिर आइसकेका छैन। हामीले पाएको तथ्याङ्क नै डरलाग्दो छ नि त। हजारौँ अपराधीहरू भागेका छन्, ती सबै समातिएका छैनन्। हतियार एकदमै खतरनाक हतियारहरू बाहिरिएका छन्, लुटिएका छन्, त्यो आएको छैन राज्यको संरचनामा। प्रहरीको मनोबल गिरेको छ। हामीले 100 डेज हनीमुन पिरियडको रूपमा ठिक छ, हामी बेनिफिट अफ डाउट दिन्छौँ, हामी आलोचना गर्न हतारिँदैनौँ। अनि के यत्रो महँगी बढेको छ, भारतीय बजारमा अहिले पनि 90-92 रुपियाँ लिटर पेट्रोल पाइन्छ, नेपाली बजारमा 220 रुपियाँमा पेट्रोल बेचिरहेछ, खुलेआम लुट छ। अनि 100 डेजसम्म पर्ख्यौँ भनेर हामीले मुर्दा शान्तिमा रमाउने यो हुनै सक्दैन। जायज कुराको बारेमा आवाज उठाउनुपर्छ। है, कर्ण थापाजीले भन्नुभएको थियो कि हामीले वास्तवमा अलोकप्रिय सत्यको उद्घाटन गर्नै पर्छ, त्यसैको लागि हामी जन्मिया हौँ, चाहे पब्लिकले गाली गरोस् जेसुकै गरोस्। अहिले नेपाल सरकारको राष्ट्र ब्याङ्कमा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न मुस्किल छ। बाहिर फेक डेटा दिएर हुँदैन नि। रिमिटेन्स फागुनको तुलनामा चैत महिनामा 25% दरले घट्यो। Capital market, share market crash हुने क्रममा छ। खरबौँ रुपियाँ भित्रभित्रै पलायन भएको कुरोको घुमौरो स्वीकारोक्ति त विद्वानमा आफूलाई विद्वान दाबी गर्ने स्वर्णिम वाग्लेज्यूले बताइसक्नु भएको छ, त्यो कुराको सङ्केत दिनुभएको छ। भन्ने बित्तिकै बिआरआईको एमओयुमा सिग्नेचर भयो, तर कार्यान्वयनमा गएको छैन, पेन्डिङमा छ। ठुला व्यवसायीहरूलाई जेल हाल्ने, आतङ्कित गर्ने, वास्तवमा उनीहरूलाई यदि ट्याक्स छली गरेको हो भने जरिवाना गर्नु पर्यो। उनीहरूलाई हतोत्साहित गर्ने होइन, लगानीको लागि प्रेरित गर्ने हो। उनीहरूलाई लखटिएको छ, तर्साइएको छ। नेपाल आर्थिक रूपमा मात्रै होइन, मल्टिपल अर्ग्यान फेलियरमा जाने, फेल्ड स्टेट हुने सम्भावनाको बिचमा फेरि यो महँगी, गरिबी, बेरोजगारी, राज्यमा भएका यो जुन खालको लुट खसोट छ त्यसबाट ध्यान विकर्षित गर्न र ध्यान अन्यत्र मोड्न अनेक चक्काचौधको फन्डा चलाइएको छ। घरि गृहमन्त्री त्यो हल्ला असैले गर्ने काम हुन्छ नि, त्यो विभिन्न ठाउँमा ढकढक ढकढक गर्दै अनुगमन गर्न जाने। अहिले हाम्रो कर्ण शाक्यज्यूले कति राम्रो कुरा गर्नुभयो। अब मन्त्री तार काट्न जाने हो त भने कन्स्टेबलको काम, हवलदारको काम आइजीले गर्न थाल्यो भने के हुन्छ? अनि कर्णेल जर्नेलको काम, कर्णेल जर्नेलले त्यो काम गर्न थाल्यो भने जुन सिपाहीले गर्छ त्यो के हुन्छ? वितण्डा हुन्छ नि, चेन अफ कमान्ड त भत्किन्छ। त्यो भएको हुनाले यो देशमा शासकहरूको क्वालिटीको विषयमै बहस गर्नुपर्छ। मैले त के बुझेको छु भने जति दिन दुगुना रात चौगुनाको दरले जति जति दिन बित्दै गयो त्यति क्वालिफाइड मान्छेहरू राज्यमा आउँछन् भन्ने बुझेका थिएँ। पञ्चायतभन्दा बहुदलमा यो स्वीकार्नुपर्छ, पञ्चायतभन्दा बहुदलमा क्वालिटीलेस मान्छे आए, बहुदलभन्दा लोकतन्त्रमा क्वालिटीलेस आए। अहिले जेनजी मोमेन्ट पछि त अब कुरै नगरौँ, पुरै हास्यास्पद मुन्द्रेको कमेडी क्लबका जोक्करहरू सक्षम होलान्। यो सांसद मन्त्रीहरूको स्तर हामीले देखियो। हिपोक्रेसी त्यत्तिकै छ, पब्लिक त्यत्तिकै भ्रममा रमाइरहेको छ। टाइम्स म्यागजिनको 100को सूची, पावरफुल सूचीमा बालेन शाहजी समेटिनुभयो। जन्म भयो, जन्म भयो, महामानवको जन्म भयो। कुनै समय प्रचण्ड जन्मिनु भएको थियो, विश्वक्रान्तिको नायक हामीले प्राप्त गरेका थियौँ, परिणाम हामीले देखिसकेका छौँ। हामीले यो बिर्सेका छौँ, जननेता मदन भण्डारीको विषयमा न्युज विकमा कस्तो राम्रो फिचर छापिएको थियो, Nepal where Karl Marx is still alive।
नेपाल जहाँ कार्ल मार्क्स जीवित छन् त्यसलाई हामीले इन्कर्पोरेट गरौँ। गणेश मानजीले नेल्सन मण्डेलाले जुन पुरस्कार पाउनुभयो, शान्ति पुरस्कार, मानवाधिकार सम्बन्धी पुरस्कार, त्यो पाउनुभयो, त्यो कुरा हामीले भुल्यौँ। अब यहाँ त बालेनजीले नोबल पुरस्कारै पाए जस्तो चकाचौध छ। ए नोबल पुरस्कार पाउने आङसान सुकीले म्यानमारको भाग्य र भविष्य बदले, युनुस अन्सारीले बदले, यो कुराको डिबेटमा जाउँ न। 100 पिपुल, पावरफुल पिपुलको दर्जामा त त्यो सूचीमा त युक्रेनलाई युद्धको माध्यमद्वारा बर्बाद बनाउने सर्भेन्ट अफ पिपुल पार्टी खडा गरेर आउने कमेडियन भ्लादिमिर जेलेन्स्की पनि समेटिएको थियो आजभन्दा 1-2 वर्ष अगाडि। तपाईँहरूले सूची पल्टाएर हेर्नुहोस्। पुष्पा बस्नेत पनि सिएनएन हिरोज भइन्, तर उनले चाहिँ काम गरेर भइन् है। हामी यो कुरा चर्चामा ल्याउँदैनौँ। अनि बालेन शाहजीको एक्लै सिङ्गल तस्बिर आएको छैन, त्यहाँ कुमार बेनलाई पनि ब्रान्डेड गरिएको छ। यसको रहस्य पनि खोल्दै जाला, धेरैले नोटिस गरेका छैनन्। सबैको सिङ्गल फोटो छ, तर कुमार बेन बालेन शाहजीको दुईजनाको बिचमा उहाँ हुनुहुन्छ, छेउमा कुमार बेनजी हुनुहुन्छ। अहिले सल्लाहकारहरूको टोलीको क्वालिटी हेर्नुहोस्, मित्र मण्डली, चिया खाने, गफ गर्ने, महफिल जमाउने मान्छे जम्मै सल्लाहकार। मैले आलोचना गरेँ होइन, जे देखेको त्यही भनेको। भगवान्को दर्शन पाइएला, अब प्रधानमन्त्रीज्यू शुक्ला होइबक्सिया छ, उहाँको दर्शन नपाइने भयो भनेर त्यही पार्टीको सभापति निराश छन् अहिले, रवि लामिछानेजी। घन्टौँसम्म कोरेर उहाँभित्र शुक्ला होइबक्सन छ होइन। यो चरम ब्युरोक्रेटिक व्यक्तित्व शासकहरूको विकास भएको त अलि अगाडिदेखि नै हो। नेता भनेको त सरल हुनु पर्यो, सहज हुनु पर्यो, ऊ विनीत मुस्कानसहित सबैको अगाडि हात जोडेको मुद्रामा खडा हुनु पर्यो, उसले दिनुपर्ने टाइम दिनु पर्यो, भेट्नुपर्ने टाइममा भेट्नु पर्यो, बोल्नुपर्ने टाइममा बोल्नु पर्यो। अब हुनु त हाम्रो अब एकजना ठुलै नेताजीको विषयमा टिका टिप्पणी हुन्थ्यो, उहाँ बढी भला आदमी देखिनुहुन्छ, उहाँ महान देखिनुहुन्छ, उहाँको व्यक्तित्व पनि अलिक खानदानी छ, किनभने उहाँ धेरै बोल्न जान्नुहुन्न, एक्सपोज होइएला भन्ने डरले उहाँ बोल्नुहुन्न भन्नुहुन्थ्यो कि, किनभने उहाँ आफू धेरै ज्ञानी छैन भन्ने ज्ञान भएको बुद्धिमान मान्छे हो। बालेन शाहजीको पनि यसपछि चतुरता छ जस्तो लाग्यो है, त्यो चाहिँ गर्नुपर्छ। अहिलेको गृहमन्त्रीलाई मैले सबै जानी भन्ने ब्रह्मज्ञान छ, जस्तो कि योभन्दा अगाडि पनि धेरै व्यक्तित्वहरूलाई थियो। हाम्रो ज्ञान भनेको यो समग्रको एउटा सानो अंशको ज्ञान हो, हामीले ब्रह्मज्ञानी त्रिकालदर्शी सोचेका छौँ। अब हेर्नुहोस्, टाइम म्यागजिनमा 100 पिपलको सूचीमा समेटिने बित्तिकै यो देशको गरिबी घट्यो। अनि पूर्व पश्चिम हाइवेको नाम महेन्द्र राजपथ राख्ने बित्तिकै, राजमार्ग राख्ने बित्तिकै त्यो 6 लेनको बनिहाल्यो त। तर महेन्द्र राजमार्ग राख्दा राम्रै भएको छ है, म चाहिँ त्यसको समर्थक हुँ, किनभने कुनै पनि चिजको इतिहास मेट्नु हुँदैन। अब इतिहास मेट्ने काम कृतज्ञता हो। अब अहिले म सुन्दैछु जननेता मदन भण्डारीको नाउँमा खडा गरिएका स्मृतिका चिनुहरू मेट्ने, बीपी कोइरालाको नाममा खडा गरिएका स्मृतिका चिनु मेट्ने, अनि त्यसपछि हिजो जसरी पृथ्वीनारायण शाहको अस्तित्व नै मेट्ने गरी चलखेल भयो, यो सब कुकर्महरू थियो क्या। इतिहासमा महान योगदान गरेको व्यक्तित्वको कृतित्वलाई स्थापित गर्नुपर्छ। भोलि महेन्द्रजङ शाहज्यूले, अग्निपुञ्जज्यूले, कर्ण थापाज्यूले महान स्मृति कायम गर्नु हो, इतिहासमा अमिट छाप छोड्नु हो भने उहाँहरूको नाममा कुनै पनि सडकको नाम रहन सक्छ, युनिभर्सिटीको नाम रहन सक्छ, यो दुनियाँभरि हुन्छ नि, भारतमा पनि छ, अमेरिकामा पनि छ, युरोपमा पनि छ। यो भयो भने त एउटा शासक आउने एउटाको नाउँमा कालो पोत्ने, अर्को शासक आउने अर्काको नाउँमा कालो पोत्ने, यसले नेपालमा विकृतिको भण्डार लगाउँछ। यो बहुत नराम्रो कुरा हो। अब अहिले हामीले एसपिपीको चर्चा गऱ्यौँ, एमसिसीको काफी हदसम्म यहाँ चर्चा भइसकेको छ। अब एमसिसी कार्यान्वयनमा लाने सरकारको तर्खर छ। अब यो विषयमा पछि आफ्नो मत राखौँला, मैले धेरै बोलिसकेको छु होइन। तर कुरा चाहिँ के हो भने हामी प्रो नेपाली कहिले हुने के? हामी कहिले एन्टी चाइनिज भयौँ, कहिले प्रो चाइनिज भयौँ, कहिले एन्टी इन्डियन भयौँ, कहिले प्रो इन्डियन भयौँ, यो सिलसिला चलिरहेको छ। अमेरिकन युथ काउन्सिलको काउन्टरमा चाइनिज युथ काउन्सिल खडा भइरहेको छ। मिनी इन्डिया त अलरेडी यहाँ बनाएकै थियो, हामीले महसुस गरेकै कुरा हो। अब हामीले नेपालीले नेपालीको अस्तित्व चाहिँ कसरी धान्ने, यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण मलाई लाग्छ हाम्रो भू राजनीतिक भुमरीमा हामी नराम्रोसँग जाकिएका छौँ। यतिखेरको आवश्यकता भनेको स्मार्ट ब्रेनको थियो। हिजोको शासकको भन्दा 10 गुणा स्मार्ट, दूरदृष्टि भएको, क्षमता भएको, खुबी भएको व्यक्तित्व कृतित्व भएको नन करप्टेड देशभक्त व्यक्तित्व शासन सत्तामा सिंहदरबार बालुवाटार मन्त्री परिषदमा चाहिनु पर्ने। अहिले त साँच्चै भन्ने हो भने कुरा नचपाई भन्दा पर्दा विगतका वडाध्यक्षहरूको चेतनाभन्दा पनि सयौँ गुणा कमजोर भएका मानिसहरू सर्ट मन्त्री परिषदमा विराजमान भएका छन्। देश कहाँ जाँदैछ, काशी जाने कुत्तीको बाटो भने जस्तो। Right man in right place भए पो कार्यदक्षता देखिन्छ, होइन? अब अचानक ओहो म त यो भइदिइहालेँ यार ब्रो, हामी यस्तै त हो नि ब्रो, सही छ, अब गर्ने के? अनि कोही एक्सपर्ट बोल्यो भने त्यसलाई लगेर कि थुनिदिइहाल्ने कि तर्साउने, सोसियल मिडियाको डन्डा। कर्ण थापाज्यूले महत्त्वपूर्ण कुरा गर्नुभयो, आदरणीय महेन्द्रजङ शाहज्यूले, आदरणीय कर्ण थापा, आदरणीय अग्निपुञ्जज्यूले महत्त्वपूर्ण कुरा राष्ट्रहितमा बोल्नु भने भरे उहाँको फ्यामिली को रहेछ खोजिन्छ र अनि मेन्सन चाहिँ फ्यामिलीलाई हुन्छ, हेर यसलाई हामी यसो गर्छौँ, नङ्गा नाच। सोसियल मिडियाले सोसाइटीलाई डिप्रेसनमा लाँदैछ। हामी कहाँ जाँदैछौँ? कहिले कसैको फोबियामा छौँ, कहिले कसैको मेनियामा, एक्सट्रिम भएर सोसाइटी भाँड भइरहेको छ। राष्ट्रिय जीवन तहस नहस भएको छ। सर्वस्वीकृत व्यक्तित्व हुन्थ्यो नि पहिला गणेशमानजी, मदन भण्डारीजी अथवा राजाको कालमा राजा महेन्द्र, त्यो टाइपको व्यक्तित्व, बीपी, त्यस्तो हिस्ट्री सिटरहरू अहिले को त? कसको कुरा चाहिँ सर्वस्वीकृत हुन सक्छ? मनमोहनजी। अब यहाँ हेर्नु, युवा मात्रै चाहिने एउटा तपाईँको न्यारेटिभ्स निर्माण भइरहेको छ। अब हामी जति घोक्रो सुकाए पनि मनमोहन अधिकारीजी कपाल फुलेको बेलामा प्रधानमन्त्री भए पनि इतिहासकै सबभन्दा विलक्षण प्रधानमन्त्री भएको तथ्य हामी बोल्छौँ। उमेरले गर्दैन नि, उमेर केही हो तर सब कुछ होइन, सबै चिज होइन। त्यो मलाई अहिले पनि सम्झना हुन्छ, टोनी ब्लेयर जतिखेर लेबर पार्टीको लिडरको रूपमा आए त्यतिखेर खुब ब्रान्डिङ भयो, युवा युवा युवा, एउटा ट्रेन्ड नै चलाइयो। टोनी ब्लेयर आफूमा सक्षम थिए, ठिक छ, उनले गरे, तर उनी त्यस्तो विलक्षण पनि होइन। जर्ज बुसको मेन्टर जस्तो पल्टिन खोजेका थिए, पछि असफल भयो। यो कुरा दुनियाँलाई थाहा छ। अब हामी मुख्य विषयवस्तुबाट अलिकति डिरेल भयौँ जस्तो लाग्यो। मलाई दिएको असाइनमेन्ट, तपाईँहरूले दिएको जिम्मेवारी भनेको चाहिँ अब बफर स्टेटको विषयमा म धेरै नभनौँ। हामी क्लाइन्ट स्टेट पनि होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ। बफर स्टेट हुनु भूराजनीतिक जियो पोलिटिकल बाध्यता आवश्यकता होला। हामी त्यो बाध्यतामा छौँ, हामी छिमेकी फेर्न सक्दैनौँ। हामी ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसमा उठेका छौँ। हामी ल्यान्डलक कन्ट्री थियौँ, trans Himalayan multi dimensional connectivity नेटवर्कको हिस्सा भएका छौँ। त यसको मतलब हामी व्यवहारत सम्पूर्ण रूपमा आर्थिक रूपमा आत्मनिर्भर नभएको हुनाले हामी कनेक्टिभिटीमा काहीँ न काहीँ जोडिनुपर्ने बाध्यतामा छौँ। हामीसँग राष्ट्रिय पुँजीलाई सशक्त बनाउने क्षमता छ, तर हामीले हाम्रो जल जमिन जङ्गलको सदुपयोग गर्न सकेका छैनौँ। नीतिहीनताको भुमेरीको शिकार भएका छौँ। हामी हावादारी युटोपिया हाइपोथेटिकल कुरामा रमाएका छौँ। हामीलाई अलौकिक तिलस्मी कुरा पढ्न सुन्न खुब इच्छा हुन्छ, किनभने हामीले दन्ते कथा सुनेर हुर्क्यौँ, होइन? सुनकेश्वरी रानीको लाटो बुङ्गोको कथा, सोझो भयो भने लाटो बुङ्गो जस्तो, राम्री भयो भने सुनकेश्वरी रानी अथवा मोन्स्टार राक्षस दैत्य। हामीले महाभारत पढ्यौँ। मान्छे ब्ल्याक एन्ड व्हाइटमा मात्रै होइन, ग्रे जोनमा हुन्छ भन्ने कुरा हामी बोल्छौँ। त्यो गुण र दोषसहितको हो है भन्ने कुरा बोल्छौँ। त्यसकारण हरेक चिज यसै पनि क्वालिटीलेस चिजहरू, प्रडक्टहरू अहिले समाजमा छ, अर्ग्यानिक चिजबिज छैन, राजनीतिमा पनि मिसावट छ। अब हामीले अहिले निराशाको खेतीपाती गऱ्यौँ भने हामी फेल्ड स्टेटमा स्वतः प्रवेश गर्छौँ। अब अहिले भएको कुरा के छ, कसो छ, फेसबुक हर्क साम्पाङजीको फेसबुक पेज उड्यो, अब ठुलो चिन्ताको लहर छ यहाँ, हेर्नुहोस् है। अब मेटाले उहाँको फेसबुक पेजलाई किन सस्पेन्ड गर्यो? घाँटी कुरो त यो होला नि। ए हजुर, हस्, धन्यवाद है सर। अब हर्क साम्पाङज्यूलाई भन्दा बढी चिन्ता हामीलाई लागेको छ, हेर्नुहोस् है। उहाँले अर्को पेज बनाउनु भयो, त्यो पनि उडाइदियो। यो हुन त एउटा अलि सस्तो मस्तो कुरा हो। यो भ्यागुते माइलो भनेर खुब अहिले टिकटकमा चलेको एकजना जापानमा शिवजी खरेल माइलो भन्ने छन्, तिनका हरेक 2 दिनमा टिकटक उठ्थे, हरेक 2 दिनमा 1 लाख बनाउँथे उनले, छाप्थे पैसा है। 2 दिनमा उडेपछि उनी झन्डै डिप्रेसनमा गए होइन। अनि अहिले उनी कसरी टिकटक लाइभमा आउँछन् भने अनुहार पुरै तपाईँको छोपेर आउँछन्। त्यो के गर्दो रहेछ भने त्यो आँखा हुन्छ नि, आँखा चाहिँ उसले ट्र्याक गर्ने आँखा रहेछ, त्यो आँखा नदेखिएपछि त्यो व्यक्ति हो भनेर त्यसरी नोटिस गर्दो रहेछ। अब उनले के के नाममा खोल्छन् होइन आइडी।
अब हर्क साम्पाङज्यूलाई पनि मेटाले त्यही बाध्यतामा पुऱ्याउन खोजेको हो कि क्या हो, अब गर्न खोजेको के हो होइन? मेटा कम्पनीको आफ्नो नियम होला, थरी थरी उपभोग गर्ने अनेक अन्दाज लगाएका छन्। मानव राष्ट्रमा 10 रेक्टर स्केलको भूकम्प आएको छ, यत्रो ठुलो डिजास्टर भए जस्तो अवस्था छ। अब वास्तवमा भन्ने हो भने मलाई चाहिँ के लाग्छ भने उहाँले एसपिपीको बारेमा भोकल्ली धेरै नै कुरा बोलेको हुनाले है, गाठी कुरा चाहिँ एसपिपीको विरोध, स्टेट पार्टनरसिप प्रोग्राम नेपालको लागि फ्रुटफुल छैन, गलत छ यो, वास्तवमा सरकारले यसलाई अन गर्नु हुँदैन भनेर आवाज उठाउनुभयो र सरकारका मन्त्रीहरूको योग्यताको विषयमा प्रश्न उठाउनु भएको र लुसिफरवादी प्रवृत्तिको उहाँले भण्डाफोर गरेको हुनाले सिलिकन भ्यालीमा रहेको सोसियल नेटवर्किङ साइटले उहाँलाई ब्ल्याक लिस्टमा राखेको हुनसक्छ। हुन त सुँगुरे प्रवृत्ति भन्यो भने चाहिँ पिग टेन्डेन्सी भनेर त्यहाँ नोटिस गर्छ र त्यहाँको पुलिसहरूलाई बढी अपमान गर्छ भनेर अमेरिकाले एआईबाट आर्टिफिसियल इन्टेलिजेन्सबाट ट्रान्सलेट गर्दा त्यस्तो सुनिने हुनाले त्यो भद्दा र कुरूप स्ल्याङ वर्डको रूपमा पायो होला। उहाँले कहिले गोइठे कहिले सुँगुरे के के भनिदिनुहुन्छ, त्यो भएर उहाँको उड्यो भनेर खेतीपाती पनि भइरहेछ, अन्दाजको खेतीपाती। अर्कोतिर तपाईँको रफ वर्ड युज गर्ने व्यक्तिको बारेमा हेर्ने हो भने राजेन्द्र खड्गीले त Guinness Book of the World रेकर्डमा नामै लेखाउनु भएको छ होला। त्यसको लागि कति बोल्नुहुन्छ मामुवाला एडिट गर्न साध्यै हुँदैन उहाँको हरेक शब्दै पछि। खै त उहाँकै अब फेसबुक पेजमा भिडियो बेचेर मान्छे लाभान्वित भइरहेछन्, उहाँलाई एआई के अरे एआई ट्रान्सलेट हुँदा पनि केही असर पर्दैन। भायोलेन्सको कुरा गर्ने हो भने दसैँमा खसी काटेको भिडियो पनि राखेका छन् कतिले, त्यो राख्नै नहुने चिज, तैपनि त्यो फेसबुक पेज उठ्दैन। अब हर्क साम्पाङको आज उड्यो, विरोधी रमाइरहेछन्, भोलि कसको उठ्छ ठेगान छैन। यो त एउटा रोग हो नि। वास्तवमा फेसबुकलाई नेपालमा दर्ता गर्नुपर्छ भन्ने कुरो त ठिक रहेछ नि, भले त्यो एउटा पाखण्डको रूपमा झाँगियो होइन त्यतिखेर। वास्तवमा त्यो सरकार जतिखेर केपी शर्मा ओलीज्यूको सरकार आएको थियो, सरकार प्रभावमा थियो, दबावमा पनि थियो। अब एक हिसाबले त्यो फेसबुक प्रतिबन्ध लागेको जस्तो पनि थिएन कि सरकारका मन्त्रीहरूले लाइभ गरिरहेको थिए, अब फेसबुक प्रतिबन्ध भनेको छ, त्यो फेरि अर्को हिपोक्रेसी चलिरहेको थियो, त्यो खुलिसकेको थियो व्यवहार त। तर नेपालमा दर्ता गर्नु चाहिँ राम्रो रहेछ भन्ने कुरो त अहिले हामीले बुझ्यौँ नि। हामीलाई त कुनै दर्जा नै दिएको छैन। तपाईँको अहिले मैले तपाईँहरूको दुःख मार्ग म बुझ्छु, तपाईँहरूले युट्युबमा जुन भिडियो हाल्नुहुन्छ यहाँ विभेद छ नि, डिस्क्रिमिनेसन छ नि, पेमेन्ट सिस्टममा विभेद हेर्नु त। अब कसले आवाज उठाउने? सरकारको पदाधिकारीहरू बोल्दैनन्, कसैले लबिङ गर्दैनन्, नेपालमा दर्ता छैन। अब कसरी तपाईँहरू पेमेन्ट सिस्टमलाई एकरूपतामा ल्याउनुहुन्छ? अमेरिकामा 5000 भ्युज बटुलेको भिडियोबाट जति उसले कमाउन सक्छ, नेपालमा त्यसको आधी पनि कमाउँदैन। अनि भ्युवर्सहरू, नेपाली भिडियोको भ्युवर्स त नेपालमा बढी हुन्छ, नेपालबाट हेरेको भिडियोको पेमेन्ट एकदम कम हुन्छ। किन हो? खाडीबाट हेरेको कम हुन्छ, इन्डियाबाट हेरेको कम हुन्छ, अमेरिका युरोपबाट हेरेको व्यापक हुन्छ। अनि दोहोरो ट्याक्स किन? यो फेरि अर्को अत्याचार छ। उता अलरेडी त्यो युट्युबले तपाईँहरूको ट्याक्स काटिसकेका हुन्छ, पैसा काटेर या तपाईँहरूको खातामा हालिदिन्छ। अनि नेपाल सरकारले जिमेलबाट जुन युट्युब भिडियो तपाईँले बनाइरहनु भएको छ त्यो जिमेलको योगदान हो, जिमेल अकाउन्ट खोलेर तपाईँले गरेको हो। तपाईँले दर्ता गर्नै पर्छ अनिवार्य भन्ने पनि छैन, यो भ्रममा नजानु है। फेरि तपाईँले दर्ता गर्दैमा तपाईँलाई यहाँ छुट हुँदैन, केही सुविधा पनि छैन। बरु त्यो तपाईँको 200 कपी पनि नबिक्ने 4 पन्ने पत्रिका क ख ग अझ क प्लस वर्गीकृत भएर लाखदेखि 25,000 30,000सम्म पैसा पाउँछ। तपाईँहरू त हेरेको हेरै हो, तपाईँहरूलाई दिने सुविधा एउटै छैन, विज्ञापन केही छैन, त्यही सामाजिक सञ्जालले दिने बाहेक। अनि तपाईँको ट्याक्स लिन चाहिँ यो सरकार किन हतारिन्छ? गरी खान दिनु पर्दैन, महँगी यो स्तरमा छ। त्यसकारण सोसियल मिडिया नेपालको वरदान हो भनेर यसलाई हामीले सभ्य भव्य गरिमामय बनाउने। जस्तो यो क्यामेराहरू कमसेकम कुनै काण्डमा त हिँडेको छैन, खल्लीबल्लीमा त हिँडेको छैन, होइन? तपाईँहरू त जेन्युन सोसियल पोलिटिकल इस्युजहरूमा हिँड्नु भएको छ। त्यसकारण धेरै कुरामा विभेद छ। अब न्यायाधीश ठुलो कि मन्त्री ठुलो, अब मन्त्रीकै दिमागमा त्यो आइरहेछ। भोलि उनी विदेश जालान्, त्यहाँको कर्नेल जर्नेल देख्लान्, होइन नेपालको भन्दा त तीको सिपाही ठुलो हुँदो रहेछ भन्नु भने उतै भर्ती भइदिने खतरा पनि हुन्छ। यहाँ त उतै बस्छु म त, यसो सिक्छु। यहाँ जङ्गबहादुर बेलायत यात्रा गर्दा भाइ तिमीहरू जाओ चलाओ, म यहाँ एम्बासडर हुन्छु भन्थ्यो अरे के। लाउरासँग प्रेम भयो के भयो, त्यहाँको सजधज भिक्टोरिया रानी देखेँ, उनीहरूलाई नेपालको प्राइम मिनिस्टरभन्दा उताको एम्बेसडर ठुलो लाग्यो। कसो बाल बाल आएछन्, काशीमा मुख धोए आए चोकिए होइन। नेपाली त थिएन हो, सांसद मन्त्री नै गएर लुकेका छन् उता भन्नाले त्यो मानसिकता। अब म एउटा रमाइलो कुरो गर्छु, या कसैको अपमान नहोस्, वा त क्षमता बनाएर खुबी भएर भोलि प्राइम मिनिस्टर डिजर्भ गर्ने व्यक्तित्व, पार्टी अध्यक्ष डिजर्भ गर्नुहुन्छ। एकजना महानुभाव चाहिँ कस्तो मान्छे मन्त्री हुनुभयो भने यो क्वालिटी लेसको कुरा गर्दैछु, तर अहिलेको मन्त्रीभन्दा चाहिँ फेरि उहाँ सक्षम हुनुहुन्थ्यो है, बोल्न जान्नुहुन्थ्यो। अरबबाट भिसा खसेन, दैनिक उहाँको जीवन भनेको फोकटको उधारो रक्सी होइन, तपाईँको गाला हुस्स फुलेको थियो। अनि त्यसपछि अब त्यहाँका क्याबिन सुन्दरीहरूसँगको मोज बस्ती, सिधा भाषामा भन्दा फ्याट्टवाला एउटा पार्टीबाट चिट्ठा परेर मन्त्री हुनुभयो बाबुरामजीको क्याबिनेटमा। अब कालो अक्षर भैँसी बराबर फाइल साइल केही पढ्ने होइन, अङ्ग्रेजी सङ्ग्रेजीमा लेखिएको एउटा डकुमेन्ट आयो, अब पैसा झर्छ भनेपछि हतार हतार सिग्नेचर गरिदिनु भयो, पछि मुद्दा लाएर करोडौँको बिगोर जरिवाना छ। अनि उहाँको जीवनको सबभन्दा ठुलो उपलब्धि के रहेछ भने अमेरिका भिजिट। अस्ति एकजना मन्त्रीले गुनासै गरे नि, म अमेरिका जान चाहन्छु, मलाई कृपया मौका दिनुहोस् भनेर। ए डिबी परेरै गएका छन्। बिपी कोइरालाले महेश आचार्यलाई भन्नुहुन्थ्यो अरे नि त, महेश तिमी त्यो बेला त अमेरिका भने अमरापुरको जस्तो थियो होइन, स्वर्गै जस्तो थियो, महेश तिमी अमेरिका जाने सपना नलेऊ, नेपाल चलाउने सपना ल्याऊ, यो मामुली सपना तिमी किन देख्छौ भन्नुहुन्थ्यो र त्यो बेलामा बिपी दूरदर्शी हुनुहुन्थ्यो। अहिलेका मन्त्रीलाई डिबी नपरेर डिप्रेसनमा परेर मन्त्री भए फ्याट्ट, हेर्नुहोस् है। अब उनीहरूलाई अमेरिका अन्तिम सत्य लागेको छ। भनेपछि हामी कुन स्तरमा छौँ? विदेशीले किन हामीलाई हेर्दैनन्? हिजो 30 वर्ष त्याग तपस्या गरेर 40 वर्षको पोलिटिकल करियर भएको मान्छेको पोलिटिकल करियर एउटा एम्बेसीको छात्रवृत्तिमा बिकेको छ। त्यस्तो लेजेन्डरी व्यक्तिहरू हिउँदै पग्लिएका छन्, फत्रक फत्रक भएका छन्, कमिसनमा बिकेका छन्। अब अहिले त तपाईँको कहाँ कहाँबाट के हो के हो, कहाँबाट के भइयो भइयो थाहै छैन। एकैचोटि टिकट दियो। मेरो एकजना आफन्त फाइनेन्स साइन्समा काम गर्नुहुन्थ्यो, बडो डिप्रेसनमा पुगिसकेका मान्छे, यताउता आइए पनि पास गरिएन, यो पनि भएन त्यो पनि भएन, जिन्दगी नै रद्दी रहेछ, न अरब गएर कमाइयो भन्ने थियो। फ्याट टिकट पाएको विश्वासै छैन, सर्रक्कै हुनुभयो। अब त्यो नक्कली कपाल हालेर टिकटकतिर त्यो ब्रेक डान्स गर्ने झन्डै सांसद भएर मन्त्री भएर। अनि अब क्वालिटीको कुरा तपाईँ कहाँ खोज्नुहुन्छ भने क्वालिटी केही पनि छैन क्या। या जो जे पनि हुन सक्यो, जो जे पनि हुनसक्छ, जो राष्ट्रपति पनि हुनसक्छ। अब यहाँ मलाई खतरा त के लागेको छ भने अब मन्त्रीजीले एसएसबीबाट डिआइजीमा बढुवा गरेर आफै इन्टरभ्यू लिने रे, आइजी पनि 5 जना राख्थ्यो होला, किनभने मलाई त यही झोक चलो भन्ने बेर छैन कि। अब गर्ने के, अब जे मन लाग्यो त्यही। अब अहिले उहाँले कति गम्भीर कुरा गर्नु, यो पोइन्ट टु बी नोटेड। के नेपालमा Central Investigation Bureau of Police छैन, सिआइबी छैन, अनि अख्तियार छैन, सम्पत्ति शुद्धिकरण छैन? यो सब चिजलाई अनदेखा गरेर सौता हालेर हिजो शाही आयोग बनाइयो। तर त्यसपछि बरु काबिल मान्छे थियो होला, अलिक विचार गरिएको थियो होला। अब अहिले यो सम्पत्ति छानबिन गर्ने विषयमा जुन आयोग बनेको छ, अब यो त मलाई छानबिनै हुँदैन जस्तो खतरा लाग्यो। किनभने अब सबै पयलपुर छन्, सबै झकिझकाउ छन्, हिरा मोती मणि माणिक्यको कमी छैन, स्रोत देखाउनु फेरि कोही नसक्ने भनेपछि आफैबाट छानबिन गर भनेर हर्क साम्पाङ कराइरहनु भएको छ उहाँ। अब एउटा कुरा के स्वीकार्नुपर्छ भने नैतिक रूपमा हामी काङ्ग्रेस एमाले अलिक कमजोर भएका छौँ। कर्ण सर, सबै मान्छे तपाईँ हामी जस्ता छैन। अब हामी हाम्रो मुखमा बुझो लागेको छ, सब थर्कमान लगेर समाइदिन्छ कि यो गर्छ कि ऊ गर्छ कि, कोही फेरि अनसनमा पटाङ्गीमा बसेका छन्, के के को लागि हो के के को लागि हो बसिरहेका छन् अब अनसनमा होइन। अब भोलि
महेश बस्नेतलाई छुट्याउनु हो के अरे?
होइन को को बसेका छन् अब छोडिदिनुहोस् न। अब गृहमन्त्री भावुक हुँदै ती पुगेका छन्, इन्टरभ्यू लिएका छन् भनेपछि अब यो त मलाई के लाग्यो भने सिंहदरबारमै दुई चारवटा पोडकास्ट राखिदिने, मिडियाको कमी नहोस् होइन, मिडिया सेन्टर त्यहीँ होला, बालुवाटारमा राखिदिने। अनि अब अवैतनिक सल्लाहकारहरू त राखिदिने के बरु अभाव नहोस् प्रचारको, अनि लाइभ गरिदिने सबै चिजहरू। ल अब वासरुम गएको पनि लाइभ आउने खतरा बढेको छ अहिले त, तपाईँहरूले कति ख्याल गर्नुभएको छ। बौद्धिकताको कुनै अर्थ छैन। तपाईँ स्वाभिमानी बौद्धिक अर्ग्यानिक इन्टेलेक्चुअल हुनुहुन्छ, इमान्दार मान्छे, प्रतिबद्ध मान्छेको दलमै रेलिभेन्सी खत्तम भयो भन्ने बित्तिकै अब अहिले आएको नयाँ दलको त कुरै छोडौँ, यो दलदलै भइसकेको छ। हामी आशा गर्छौँ बालेनजीले हाम्रो यो निराशालाई चिरेर यसलाई आइसब्रेक गरेर नयाँ ट्रेन्ड सुरु गर्नुहुन्छ, हामीले सोचेभन्दा राम्रो रिजल्ट निकाल्नुहुन्छ, गजब गर्नुहुन्छ र मन्त्रीहरूले आफ्नो स्तर गुमाउने छैनन्, सांसद सांसद जस्ता हुनेछन्, मन्त्री मन्त्री जस्ता हुनेछन्, प्रशासकहरू घरमा गएर मन्त्री र सांसदको हविगत सम्झेर 2 घन्टा हाँस्ने छैनन्। हरेक रिटायर प्रशासकले म त भाग्यमानी रहेछु, त्यो अस्ति हामीले ठमेलतिर 2 थप्पड लगाएको हाम्रो हवलदारले जगल्ट्याएको केटोलाई सलाम गर्नु परेन भनेर कसो ती रिटायर अधिकृतहरू अहिले त्यो खुसीमा झुमिरहेका छन् भन्ने बित्तिकै अब सम्पत्तिको स्रोत देखाउनै पर्दैन भन्ने अर्को फेरि यहाँ मान्यता स्थापित हो, नयाँ नयाँ मान्यता स्थापित भएको छ। अनि धनीहरू मात्रै भ्रष्ट हुन्छन् भन्ने एउटा कुख्यात मान्यता अर्को सुरु भएको छ। यो त गरिबहरूप्रतिको अपमान हो नि, गरिबहरू भ्रष्ट हुन्छन् भन्ने न्यारेटिभ स्थापित गर्नु भनेको नेपाली राजनीतिको विडम्बना हो। अब गगन थापाजीलाई अदालतले मान्यता दियो, कसलाई थाहा छैन र यो कुरा दिन्थ्यो, यो त सबैले जान्ने कमन सेन्सको कुरा। अहिले हावा कता बगिरहेको छ कि अदालत त्यसबाट प्रभावित रहन्छ? निर्वाचन आयोगले कुन आधारमा उहाँलाई हतार हतार त्यतिखेर मान्यता दिएको थियो? नियमित महाधिवेशन छलेर विशेष महाधिवेशनको जुन भाउतो चलाइयो, अब अदालतको निर्णय नै मान्दिनँ भनिरहनु भएको छ। अब कतिन्जेलसम्म नमान्ने हो? कमजोर भएको छ दलहरू, राजनीति हो। कान्छारामजीको अर्को नाटक नौटङ्की छ होइन। त्यसकारण अब यो देश कहाँ जान लागेको हो, के हुन लागेको हो, मान्छेको गन्तव्य के हो? अब कहाँ गीत गाउँदै गरेको स्टुडियोको भेलुबाजे गएर मन्त्री भइदिने खतरा भयो होइन। कोही भेलुबाजे स्तरमा गीत गाइरहेछन् नि, राजनीतिक कर्मी पलायन भइरहेछ। हेर्नुहोस्, 50 वर्ष 40 वर्ष त्याग गरेको बोनाफाइड मान्छेको स्थानै छैन। कहाँ राजनीति भने र पनि थाहा नपाउने मान्छे मन्त्री भइसकेको छ, प्रधानमन्त्रीको क्युमा छ, प्रधानमन्त्री घटीको कुरै गर्दैन। अब तपाईँको नासाले मलाई छानिसकेको थियो भन्ने मान्छे छन् यहाँ, झुटको साम्राज्य खडा गर्ने।